हेलो, नमस्कार सबैजनालाई। सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, अनि स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अब म सर चाहिँ हजुरहरूले चिनिहाल्नुभयो। खास आज चाहिँ म के भन्न आएको भने हाम्रो आदरणीय एलिना चौहान गायिका, उहाँको बारेमा मिडियामा धेरै कुराहरू यताउता अब सुनिरहेको छु होइन। ठ्याक्क अब नाम तोकेर चाहिँ नभनौँ होला होइन। अचानक हिजो बेलुका मैले सुने टिकटकमा, अनि कस्तो नरमाइलो लाग्यो क्या, एकदम नरमाइलो फिल भयो मलाई पनि। अनि जताततै आएको छ यस्तो डिभोर्सको कुराहरू यताउता, अनि त्यो बारेमा चाहिँ एकदमै आफूलाई पनि नराम्रो लागेर एकदमै जिज्ञासा लागेर चाहिँ मैले बोलेको होला हो, यसमा अन्यथा नसोच्नु होला। पहिलो कुरा त हाम्रो एलिना चौहान र हाम्रो विष्णु सापकोटाजीले केही पनि बोल्नु भएको छैन। यो कुरा कसरी बाहिर आयो, के भएर बाहिर आयो त्यो त थाहा छैन। उहाँहरूको यथार्थ के हो उहाँहरू पछि बोल्नुहुन्छ होला पक्कै पनि। र हिजोदेखि आजसम्ममा त्यही मात्रै देखिरहेको छु, एलिनाको डिभोर्स भयो अरे, एलिनाको र विष्णुको चाहिँ डिभोर्स हुन लागिरहेको छ अरे। डिभोर्स हुने कारणले गर्दाखेरि चाहिँ एलिना उता ओसोमा गएको रे, कता कता के के त्यस्तो एकदमै धेरै न्युज बनाएर हालिरहनु भएको छ के धेरैजनाले। अनि कतिले भन्नुभएको छ धेरै टिक्दैन भनेको थिएँ, पुग्यो भनेर भन्नुभएको छ कतिजनाले। अरे वाह, उहाँहरू दुईजनाले त भन्नु नै भएको छैन, उहाँहरू दुईजनाले भन्नुभएको छ र हाम्रो सम्बन्ध टुट्यो भनेर दर्शकलाई हो कि भन्न लाग्न पनि सक्छ। उहाँको गीत सुन्दाखेरि, अब उहाँहरू दुईजनाको भिडियो नदेख्दाखेरि सायद त्यस्तो लागेको पनि हुनसक्छ। तर आफ्नो आफ्नो कुरा हो नि त होइन। अब उहाँले उहाँको हस्बेन्डको हाल्नुहुन्छ हाल्नुहुन्न, उहाँले उहाँको आफ्नो आफ्नो श्रीमतीको हाल्नुहुन्छ हाल्नुहुन्न भन्ने कुरा हो नि त होइन। म मेरो टिकटकमा मैले मेरो हस्बेन्डको टिकटकै हाल्नुपर्छ भन्ने पनि छैन र उहाँले आफ्नो वाइफको हाल्नुपर्छ भन्ने पनि छैन क्या, मेरो हाल्नुपर्छ भन्ने पनि छैन। त्यो भएको हिसाबले यति धेरै इस्यु चाहिँ नबनाइदिनु होला। सायद उहाँहरू दुईजना आफू खुसी हुनुहुँदो रहेछ भने पनि यो मिडिया बाजी गरेपछि उहाँहरूलाई कति असहज हुन्छ क्या, बाँच्नको लागि एकदमै असहज हुन्छ, त्यो बनिरहेको सम्बन्ध पनि बिग्रिन्छ क्या होइन। अनि त्यो भएको कारणले गर्दा उहाँहरू दुईजनै खुसी हुनुहुन्छ होला, खुसी नभएको भए त उहाँहरू बोल्नुहुन्थ्यो होला। अब रह्यो टिकटकको कुरा, टिकटकमा त एक्टिङ गरिन्छ, मैले पनि गर्छु, अरू कसैले पनि गर्नुहुन्छ, अरू कसैले पनि गर्छ। नर्मल मान्छेहरूले पनि एकदमै रुएर टिकटक बनाइरहनु भएको हुन्छ होइन, सङ्ग अनुसार गरिरहनु भएको हुन्छ होइन। मैले पनि गर्छु, यसको मतलब यो होइन कि मलाई पीडा परेर मैले गर्छु भन्ने चाहिँ हुँदैन क्या। एउटा कलाकार भइसकिसकेपछि चाहिँ हामीले चाहिँ के हुन्छ भने क्यामेरा अगाडि होस् या टिकटकमा होस् या जहाँसुकै होस्, हामीले चाहिँ त्यो सङ होस् या सिरियल होस् या कुनै कन्टेन्टलाई चाहिँ त्यसलाई चाहिँ निखारेर राम्रो बनाएर गरौँ भन्ने हुन्छ क्या सबैजनालाई होइन, कन्टेन्ट अनुसार काम गरौँ भन्ने हुन्छ। यसै पनि एलिनाजी एकदमै स्याड सङहरू पनि गाउनुहुन्छ र त्यस्तो धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी त्यस्तो पनि गाउनुभएको थियो। अहिले भर्खरै पनि उहाँको गीत आइरहेको छ, एकदम राम्रो सङ छ, मैले सुनेको पनि छु होइन। अनि त्यो भएको कारणले एउटा टिकटकलाई आधार बनाएर चाहिँ कसैले पनि उहाँहरूको सम्बन्ध यस्तो भयो उस्तो भयो भनेर नभनिदिनु होला। टिकटकलाई कहिले पनि आधार मान्न मिल्दैन। टिकटक त जसरी पनि बनाइन्छ, कहिले हाँसेर बनाइन्छ, कहिले रोएर बनाइन्छ, कहिले मजाक गरेर बनाइन्छ होइन, जसरी पनि बनाइन्छ कि टिकटक त। तर टिकटकलाई चाहिँ कहिले पनि आधार नबनाउनु होला। उहाँले उहाँको भिडियो हाल्नु भएन, उहाँले उहाँको भिडियो हाल्नु भएन भनेर त आफ्नो आफ्नो कुरा हो नि त, हाल्नै पर्छ भन्ने पनि त छैन नि, हाल्नै पर्छ भन्ने पनि छैन। उहाँ आफ्नो कामको व्यस्तताले यहाँ हुनुहुन्छ, उहाँ विष्णुजी आफ्नो कामको व्यस्तताले उता हुनुहुन्छ क्या। त्यही भएर उहाँहरू दुईजना नबोलिकन चाहिँ त्यसरी उहाँहरूको डिभोर्स हुन लागेको छ अरे भनेर मिडियाबाजी नगरिदिनु होला। हजुरहरूले मिडियाबाजी गर्दाखेरि भोलि नटुट्न लागेको सम्बन्ध पनि टुट्न सक्छ क्या। त्यही भएर चाहिँ पहिला सबैजनाले भन्नुहुन्थ्यो ए छुट्यो रे छुट्यो रे छुट्यो रे, उहाँहरूको बिहे भयो। अब अहिले भन्नुहुन्छ डिभोर्स हुँदैछ अरे, डिभोर्स हुँदैछ अरे। अरे आफ्नो मनको शान्तिको लागि जो जहाँ पनि जान पाउँछ नि।
होइन? मलाई पशुपतिमा गएर मलाई त्यहाँ गएर बसेर ध्यान गरेर मलाई शान्ति मिल्छ भने म त्यहाँ गएर बस्छु नि, होइन? अनेक कुरा हुन्छ क्या, आफ्नो निजी लाइफ चाहिँ मान्छेले हाँसी खुसी जिउन पाउँछ क्या। त्यसलाई चाहिँ यति धेरै इस्यु बनाएर उहाँहरूको साँच्चीकै सम्बन्ध टुङ्गियो रे भनेर यति धेरै उहाँहरूलाई असहज नबनाइदिँदा पनि हुन्छ। हजुरहरू नै होइन त, कभर सङ गाउँदा गाउँदै हाम्रो एलिनाजीलाई सपोर्ट गरेर यहाँसम्म ल्याइ पुऱ्याउनु भयो होइन। भोलि मलाई पनि पर्न सक्छ क्या, कसैले पनि मलाई पर्दैन भनेर नभने पनि हुन्छ, किनकि यहाँ जसलाई पनि पर्न सक्छ होइन। त्यही भएर कसैको दुःखमा खुच्यौँ मचाउनु पनि होइन, कसैले नराम्रो गर्ने पनि होइन, कसैको खुट्टा तान्ने पनि होइन। सके सपोर्ट गर्ने, नसके नगर्ने, किनभने उहाँ एकदम चिनिएको जानिएको मान्छे हुनुभयो र उहाँको यस्तो छ, यस्तो भित्रभित्र त यस्तो केसहरू कति छ कति छ क्या। अनि त्यही भएर उहाँहरू अब एक अर्कामा खुसी हुनुहुन्छ हुनुहुन्न, त्यो त उहाँहरूले बोलेपछि बल्ल बोल्न पर्छ। खुसी नै हुनुहुन्छ कि उहाँहरूको सम्बन्धमा किन बाहिरको मान्छे बोलेर। अब हेर्नु त हिजोदेखिबाट कति धेरै फैलिसक्यो, कति धेरै उहाँहरूलाई कति असहज भइरहेको होला साँच्चै होइन। अनि कसले के भनेको छ, कसले के भनेको छ, यार बाँच्न त दिनुपर्छ के, सबैलाई बाँच्ने अधिकार त छ नि, किन खेद्दो खन्ने के? साँच्ची नै हो भने पनि त उहाँहरूले अब भोलि भन्नुहुन्छ होला। जब उहाँहरूको मुखबाट आउँछ तब मात्रै भन्नुपर्छ क्या, होइन भाउजू?
हो नि।
अब हाम्रो के अरे एलिनाजीको अहिले त्यो डिभोर्स यस्तो त्यस्तो भइरहेको छ नि त होइन, त्यो चाहिँ अब उहाँहरूको मुखबाट नआइकन त कसलाई थाहा हुन्छ त? थाहा हुन्छ त?
हुँदैन।
मिडियाबाजी नगरिदिनु होला कसैले पनि, मिडियाबाजी गरेर उहाँहरूको राम्रो सम्बन्धलाई पनि नराम्रो नबनाइदिनु होला।
त्यो त।
उहाँहरू एकअर्कामा खुसी हुनुहुन्छ हुनुहुन्न, उहाँहरू बस्न चाहनुहुन्छ चाहनुहुन्न, उहाँहरूको डिभोर्स हुनेवाला छ या होइन। तर विष्णुजी र एलिनाजीले नभनिकन चाहिँ हजुरहरूले कसैले कोही खुच्यौँ मच्याउने काम पनि नगर्नुहोला, कोही खुसी हुने काम पनि नगर्नुहोला, कोही दुखी हुने काम पनि नगर्नुहोला। उहाँको मैले एकदमै धेरै सङहरू सुन्छु, धेरै मैले टिकटक पनि बनाएको छु। मेरो साँच्ची नै भन्नुपर्दा मेरो फेभरेट पनि हो होइन, एकदमै स्याड सङहरू पनि गाउनुहुन्छ, अरू पनि गाउनुहुन्छ र मलाई उहाँको भोइस एक्स्ट्रा लाग्छ, मन पनि पर्छ होइन। त्यो भएको हिसाबले पनि अलिकति म जस्तै हजुरहरूलाई पनि काहीँ न काहीँ अलिकति नरमाइलो लागेको होला, मलाई पनि अलिकति नरमाइलो लागेको छ होइन। अनि त्यही भएर पनि मैले आज बोलेको हुँ होइन। कस्तो नराम्रो लाग्दो रहेछ क्या अब आफूलाई मन पराएको मान्छेको चाहिँ होइन, एकदमै आफूले मन पराएको मान्छे हुन्छ नि त, एकदमै मनपर्ने सिङ्गरको चाहिँ यस्तो आउँदाखेरि हे भगवान् यो नभइदिए पनि हुन्थ्यो, यो नभए पनि हुन्थ्यो, उसलाई दुःख नभए पनि हुन्थ्यो, उसको आँखामा आँसु देख्न नपरे पनि हुन्थ्यो जस्तो आफूलाई फिल हुँदो रहेछ। त्यो भएको कारणले पनि मैले भनेको हो होइन। कसैले पनि यस्तो उहाँहरू दुईजनाको मुखबाट जब हामी डिभोर्स लिँदैछौँ भनेर सुनिन्छ त्यस पछाडिबाट हजुरहरू वकालत गर्नुहोला, कसलाई वकिल बन्न मन छ, कसलाई न्यायाधीश बन्न मन छ, त्यतिखेर बन्नुहोला क्या। त्योभन्दा अगाडिसँग उहाँहरूलाई सहज बनाइदिनु होला प्लिज। उहाँहरूलाई मिडियाबाजी गरेर दुईजनालाई बाँच्न असहज चाहिँ नबनाइदिनु होला। जबसम्म उहाँहरूले आफ्नो मुखले हाम्रो डिभोर्स हुनेवाला छ भनेर बोल्नुहुन्न तबसम्म प्लिज यो सबै खेल बन्द गरिदिनु होला।